नमस्ते गोसाइँ।
नमस्ते नमस्ते। कहाँ जानलाई कहाँ?
म आज जाने पानीको लागि जाने गऱ्यौँ, औँसीको दिन भएछ, अब पानी जाने भोलिपल्ट मन नदिने। अब मैले के गर्नु पर्यो त? अनि त्यो हिसाबले जाने आज पालो दिएन औँसीको दिन, ल हेर्नु नि, भोलि पानी नआउने, भोलि अर्को लैजाने भयो।
आज पालो दिएन, भोलि पानी नआउने, भोलि अर्को लैजाने पानी।
म के गर्नु त? अनि त्यहाँ तपाईँ गोसाइँसित जाने म प्रार्थना गर्न आएको।
यता आयो, यता आयो, यहाँ उकाइसित त्यस यहाँ बस यहाँ। ए त्यसो रोपाइँ आज नगर्नु हुने कति दिनको?
आज नगर्नु ने। अब हुन त 4-5 बजी हो त
ओहो, चार पाँच बिउ पानी पालो आज,
पानी पालो आज छ, अब भोलि आज आउँछु पर्थ्यो, भोलि जाने।
आज आउँछु बिउ छ,
अब मैले के गर्ने त अनि आजै दिएँ पालो,
तँलाई पालो आजै दिएँ। ओहो, तँलाई समस्या परेछ।
समस्या पऱ्यो। अब के गर्ने गोसाइँ, अब त्यो तपाईँ गरिदिनु नि।
म के उपाय सिकाइदिउँ भनेपछि हेर यता सुन, अब के गर्नु भनेपछि गोरु त जोड्नु पऱ्यो होइन र, गोरु नजोडी रोपाइँ नहुने हो।
जोड्नु पऱ्यो, जोड्नु पऱ्यो, नुहाउने, कोदाला खुनी नुहाउने,
तैँले के गर्नु भने नहुने। अब के गर्नु भने बायाँ गोरु दायाँतिर जोड्नु,
त्यो मिल्छ र साहब?
दायाँ गोरु बायाँतिर जोड्नु।
त्यो मिल्छ र?
त्यो भएर दोष केही हुँदैन। आउँछ बर्खाको कुरो हो
त्यो मैले त तपाईँ गुरुसित जाने सोध्न आएँ क्या मैले।
नै हो। त्यो तैँले ठिक होइन सोधी राम्रो। अब त्यो उपाय त सिकाउनु पर्यो तँलाई, उपाय त गर्नु पर्यो।
सिकाउनु भयो,
बायाँ गोरु दायाँतिर जोड्नु, दायाँ गोरु बायाँतिर जोड्नु, त्यो गरेपछि केही दोष हुँदैन।
त्यो मिल्छ र गोसाइँ?
जा अरू रोपाइँ केही खुसी नै।
अरू के गर्ने त अनि?
अरू केही हेर्नु पर्दैन। बायाँ गोरु दायाँतिर, दायाँ गोरु बायाँतिर जोडिने भने कहीँ केही दोष हुँदैन।
अच्छा,
आउँछ आउँछ केही मतलब हुँदैन। रोपाइँ हेर जा, मैले भने जा, ठोकी ठोकिदिएँ मैले, जा ल जा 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 ल जा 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 हणी जा हणी जा।
जोडिदिउँ उसो भने। ल ल, ठिक छ, ठिक छ। होइन।
ढिलो हुन्छ रोपाइँको कुरो।
अया अया डाक्टरले यो के आज यो औषधि यो मिते गइकन टोयलेट गइकन यो औषधि हाल्नु अनि हुन्छ हुन्छ भनिकन यसरी यो औषधि दियो र हालेँ, यो क्याप्सुल हालेँ।
ए के भयो अन्त? के भयो? के भयो यो क्याप्सुल?
अनि त्यहाँबाट यो पैसा हाल्नुलाई पनि आइया त।
त्यहाँबाट अलि त्यो दिसारे ठाउँमा हाली त्यही भन्यो डाक्टरले।
त्यही हाले भनेको थियो डाक्टरले।
ल हेर न, अनि के भयो त अनि?
अनि के अरे यहाँ सबै पोलो।
ल यो खुर्सानी हाले बोल्दैन यो। हैरान छ हैरान, गर्मीले गर्दा भन्नुमा के हो के हो बाल छ यहाँ। अरे बाबै
के गर्मीले भन्दा नि त बडा हो क्या बोल्थेन यो बाबाई भन्दा म यो बाबाई भन्ने ठाउँ र म नै आफू पखाला लाग्यो,
के भयो? के हाल्यो हैरान। के भयो के भयो र के भयो? ओहो हेर यसो गर्मीमा हेर बासी त्यसरी नखा भनेको मैले।
कसरी पखाला लाग्यो र यहाँ
बासी खाना खानु हुँदैन, माखा भन्काको झिङ्गा भनेको खाना खानु हुँदैन भन्ने थाहा त पाइए है त। त्यो अनि उस्तै फाट्याङ फुट्याङ भने खाइदिने, जे पायो तिन बासी पनि खाइदिने, अनि लागैन पकाएर। अब के गर्नु पर्छ?
3-4 दिन भइगयो। यहाँ म अस्पताल जान्छु।
कस्तो राम्रोसँग जो पखाला डाक्टर छुट्टै हुन्छ, त्यो अरू डाक्टर छुट्टै हुन्छन्। पखाला लागि छुट्टै त्यो कडा औषध दिन्छ, त्यसले थपक्कै बनाइन्छ। त्यसमा जा ल अहिले जा, पैसा छैन अन्त पैसा त्यहीँ हुनु त्यहाँ अन्त हाले है।
पैसा पछि अहिले उ गर्नु पऱ्यो, पछि अहिले त लिएको छु।
ल ल जा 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 ल जा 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 जा। त्यही डाक्टर नगए अन्त नगए।
डाक्टर साहब नमस्ते,
नमस्ते नमस्ते, के कामले आयो के भयो?
पखाला लागिएछ मलाई, पखाला लागिएछ, पखाला
पखाला लाग्यो? त्यो बासी त्यसै खाँदै के त्यस्तै खालको
केही खाएन, हिजो बेलुका दाल र भात मात्रै खाएर सुतेँ।
निस्सी बासी खायो त त्यसरी खाने होइन। गर्मी जड्यो त्यस्तो किसिमको सफासँग पानी छानेर खाने, फिल्टरको पानी खाने, बासी खाना नखाने, बुझ्यो नि? नसुक्ने खाना खानु हुँदैन। त्यस कारणले अब के त्यो असाध्यै पखाला छ।
अखरसाथै पखाला लाग्यो र यहाँ हैरानको हैरान छ।
ओहो अब के गर्ने? ओहो पखाला खतरा रहेछ। सानोतिनो पावरको औषधिले काम गर्ने होइन। अब के गर भन्छ भने 500 पावरको लिन्छौ, 1000को पावरको दुइटै खानुपर्छ। 500ले काम गर्नु भनेपछि 1000को त्यो गर्नु। यो क्याप्सुल के गर्नु भनेपछि यो 1000 पावरको हो, यो 500 पावरको, यसले काम गरिहाल्यो भनेपछि यो पहिला खाने होइन, यो मलद्वारमा हाल्ने।
यो पहिला खाने
त्यसले के टपक्क रोकिदिन्छ क्या आउनु लागेको पखाला, ठ्याक्क रोकिदियो भने त ठ्याक्क रोकिदिन्छ भित्र।
माथिबाट आउने पखाला पनि ठ्याक्कै
यो त्यसले काम गरेन भने 1000 पावरको ठ्याक्कै मलद्वारमा हाल्नु, दिशा जहाँ हुन्छ नि दिशा आउँछ नि त, हो त्यसमा छिराइदिनु। यो खोर्सेर नआउने फेरि यसै हुँदैन, अलि त खोर्सेर नत्र औषधि त यो त बाहिर मात्रै, यो औषधि भित्र छ हो कि?
छट्टै यसो खोलेर मलद्वारमा स्याट्टै हालिदिएपछि त्यो पखाला पुरै केही मतलब आउँछ, कहिल्यै लाग्दैन।
खोल्नु पर्छ।
भयो, जाऊ त्यही गरेर जाऊ, त्यही गरेर टोइलेटमा गएर त्यहाँबाट गए है। पैसा चाहिँ
त्यहाँबाट घर जाने, अब नआउने,
घर गइजानु, यहाँ किन आउने, औषधि दिइहालेँ मैले। ल पहिला त्यो 500को पावरको, त्यहाँबाट 1000को है। ल जाऊ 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 टोइलेटमा जाऊ, हालिहाल अहिले। त्यस यहाँ नै घर गइजाऊ।
हालिकन फेरि यहाँ आउने कि नआउने? पैसा आज छैन, अर्को दिन दिउँला अब।
ल ल ल ल गइजाऊ।
आया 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 आया, राणा डाक्टरले यो के दियो औषधि?
के भयो अन्त? के भयो?
यो मिते गइकन टोइलेट गइकन यो औषधि हाल्नु अनि हुन्छ हुन्छ भनिकन यसरी यो औषधि दियो र हालेँ, यो क्याप्सुल हालेँ।
के भयो? यो क्याप्सुल
अनि त्यहाँबाट यो पैसा हाल्नुलाई भने आइया त
त्यहाँमा हाली, त्यो दिसारे ठाउँमा हाली, त्यही भन्नु डाक्टरले।
त्यही हाले भनेको थियो डाक्टरले।
ल हेर न, अनि के भयो त अनि?
अनि के अरे यहाँ सबै पोलो
ल यो खुर्सानी हाले बोल्दैन, यो क्याप्सुल बन्या हो।
पोलो क्याप्सुल बनिकन दियो, मैले त्यही हालेँ।
ल भयो कि राणाका डाक्टर, यो कस्तो राणाको डाक्टर हो त त्यो?
आया
अब यस्तो डाक्टरलाई चौकीमा जानुपर्छ, पर जानु गर्नुपर्छ। यो हेर्दा खतम लगाइदियो, बड्डी खतम लगाइदियो पुरै।
सब पोलो र हैरानको हैरान छ मन।
यी भित्र भित्र सबै हालिदिई।
सबै बिजौला हाल्ने, त्यो बाहिर खोर्सो मात्रै ल्याएँ मैले।
ल भयो कि यो कति पावरको भन्नु थियो,
500को पावरको योले हुन्छ गर्न भने यो 1000 पावरको हाले भने थियो।
दुईटै हाली,
हाल न एउटा मात्रै हो, एउटाले खतम बनाइदियो, अर्को भने हाल्न कहाँबाट पाइ?
त्यसले खतम लगाइदियो। ल भयो कि को डाक्टर हो त्यो भयो?
अब को राको पो मन थाहा भएन।
ल ल ल ल भयो, अर्को ठाउँ जानु पर्यो।
कहाँ जाने?